नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, देशकै सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस 14औं महाधिवेशनमा होमिरहेको छ। यद्यपि महाधिवेशनको मिति केही पर सर्न सक्ने सङ्केत या भनाइहरू आइरहेको छ। आज हामी नेपाली कांग्रेसको समग्र विषयहरूमा कुरा गर्नेछौँ। त्यसका लागि आज मैले नेपाली कांग्रेसका प्रभावशाली केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकवृन्द, मोहनबहादुर बस्नेत एकजना कुशल सङ्गठक अनि काम गर्ने नेताको रूपमा, जनताको बिचमा बस्ने नेताको रूपमा, जनताका आम समस्याहरू जनताकै बिचमा रहेर सम्बोधन गर्नको लागि प्रयत्नशील रहने नेताको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ।
धन्यवाद।
जस्तो कोरोना सङ्कट या बाढी पहिरो विभिन्न कारणले सिन्धुपाल्चोकलाई धेरै नै क्षति पुर्याइरहेको छ। तपाईँले यो बिचमा पनि थुप्रै कामहरू गरिरहनु भएको छ। यो तपाईँले गरिरहेको सकारात्मक कामहरूको बारेमा आम जनतालाई बताइदिनुहोस्, के के गर्नुभयो तपाईँले?
धन्यवाद। जहाँसम्म कोरोनाको महामारीको विषय छ, चीनमा कोरोना भाइरसको महामारी सुरु हुने बित्तिकै हाम्रो जिल्ला चीनसँग जोडिएको, सिमाना जोडिएको जिल्ला, त्यसको प्रभाव पर्न सक्छ भन्ने हिसाबले मैले नेपालमा कोरोना भाइरसको बारेमा सरकारले सावधानी नअपनाउँदै विदेशबाट हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई भनेर स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई सेफ्टीको लागि चाहिने सामानहरू मैले झिकाउने क्रम सुरु गरिसकेका थिएँ। र सरकारले वीर अस्पताल, टिचिङ अस्पताल जस्तो ठाउँहरूमा सुरक्षा यो चाहिँ सेफ्टीको लागि स्वास्थ्यकर्मीहरूलाई दिन नसक्दा पिपी सेट मैले सिन्धुपाल्चोक जिल्लाका अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रहरू र हरेक उपस्वास्थ्य चौकीसम्म मैले पुर्याइसकेका थिएँ हाम्रा साथीहरूको साथ सहयोगमा। र ठुलो सङ्ख्यामा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू सिन्धुपाल्चोकमा उहाँहरूले मलाई सहयोग गर्नुभयो र हस्पिटल इक्विपमेन्ट सप्लायरहरूले मलाई सहयोग गर्नुभयो, हामीले पुर्यायौँ। र स्वास्थ्यकर्मीहरूको स्वास्थ्य बिमा पनि हामीले गरिदियौँ, कोरोना बिमा पनि हामीले गरिदियौँ 618 जनाको। त्यसपछि बिरामीहरूलाई चाहिँ बोक्ने एम्बुलेन्स चालकहरूलाई खतरा हुने भएको हुनाले उहाँहरूको लागि पनि हामीले कोरोना बिमा गरिदियौँ। र नेपाल प्रहरीको पनि हामीले लिस्ट मागेका थियौँ, हामी कोरोना बिमा गरिदिन्छौँ कङ्ग्रेस पार्टीले भनेर, उहाँहरूले हामीलाई लिस्ट दिनु भएन, माथिको आदेश भनेर दिनु भएन। र हामीले आम जनतालाई पनि अब यो मास्क, सेनिटाइजर, त्यसपछि आएर चाहिँ प्यारासिटामल जस्ता चाहिँ सामानहरू हामीले चाहिँ साधारण जनतालाई नै बाँड्यौँ। हामीले काङ्ग्रेस पार्टीको हामी साथीहरू मिलेर 90,000 त हामीले सर्जिकल मास्क बाँड्यौँ र त्यसमा 40,000 हामीले N95 mask पनि झिकाएर बाँड्यौँ। त्यो N95 mask चाहिँ अहिले पनि मसँग अलिकति बाँकी छ। र स्वास्थ्यकर्मी मात्रै होइन, हामीले सुरक्षाकर्मी मात्रै होइन, सिन्धुपाल्चोकका सञ्चारकर्मी र काठमाडौँमा पनि बेला बखतमा सञ्चारकर्मीहरूलाई पनि हामीले धेरै पहिला चैतमा जब 11 गते सरकारले लकडाउन गर्यो, 12 गतेबाट हामीले सामान बाँड्न थालेका थियौँ। र त्यो सामान बाँड्ने क्रममा चाहिँ मैले अघि नै भने सिन्धुपाल्चोकदेखि काठमाडौँका चाहिँ मिडियाकर्मी साथीहरूलाई सँग हामीले बाँड्यौँ। र हामीलाई जिल्लामा काम गर्ने सिलसिलामा अलिकति हामीलाई समस्या चाहिँ नेकपाको नेता मान्य सभामुख अग्नि सापकोटाजीका भतिजाहरू सुबोध सापकोटाहरू लगायतले हामीलाई केही डिस्टर्ब गराउनका लागि प्रहरी र प्रशासन प्रयोग गरेर ठाउँ ठाउँमा झडप पनि भयो। त्यति हुँदा हुँदै पनि हामी आफ्नो काम गरि नै रह्यौँ। र पछि कोरोनाबाट सबभन्दा पहिलो मृत्यु सिन्धुपाल्चोकैमै भयो। सावित्री तिमल सिन्हा चालिसे भन्ने बहिनी चाहिँ उहाँ बित्नुभयो। उनको चाहिँ 9 वर्षको छोरा घरमा थियो र 9 दिनको बच्चालाई छोडेर उनी गइन् र त्यो बच्चालाई 1 लाख रुपियाँ पौष्टिक आहार खाने व्यवस्थापन तुरुन्तै हामीले गरिदियौँ, हस्पिटलमा गएर 1 लाख बुझाइदियौँ। त्यसपछि आएर अहिले चाहिँ म सम्पर्कमा छु उसको परिवारसँग, उसको पितासँग, र 12 क्लाससम्मको निःशुल्क पढाइदिने र उसको चाहिँ पछि रोजगारीको पनि व्यवस्था गर्ने पनि हामीले जिम्मा ल्याएका छौँ। र अहिले पनि स्वास्थ्य सामग्री ठाउँ ठाउँमा हामीले हाम्रा साथीहरूले बाँडिरहेछौँ। त्यसपछि अत्यन्तै ठुलो चाहिँ फेरि यो बाढी पहिरोको महामारी पनि सुरु भयो। बाढी पहिरोको महामारी सुरु भइसकेपछि असार 25 गतेबाट महामारी यो बाढी पहिरोको प्रकोप सुरु भयो। असारको 24 गते यो मौसमविदहरूले सिन्धुपाल्चोकको बारबिसे क्षेत्रमा भीषण वर्षा हुनेछ र त्यहाँ केही खराबीहरू हुनसक्छ भन्ने किसिमको चाहिँ भविष्यवाणी भयो। म 24 गते दौडेर गएँ सिन्धुपाल्चोक। त्यो भविष्यवाणी सुन्ने बित्तिकै म दौडेर गएँ। नभन्दै म घर पुगेको थिएँ र म घर पुगिसकेपछि मैले लिएर गएका गाडीहरू र साथीहरू अब फर्केर आउन सकेन, किनभने त्यही राति ठुलो बर्सात भयो र यो चाहिँ बिहान पखमा चाहिँ 1 बजेतिर चाहिँ भयङ्कर ठुलो पहिरो गयो। जम्मूमा एकै ठाउँमा 22 जना मान्छे बेपत्ता भए। र उपास्ती भोटेकोशी, बारबिसे नगरपालिका लगायत विभिन्न ठाउँहरूमा चाहिँ ठुलो पहिरोहरू गयो र धेरै धनजनको क्षति भयो। खागदल भन्ने ठाउँमा चाहिँ अब 20 घर एक ठाउँमा डुबायो। अब मैले अघि नै भने जम्मूमा 22 धुरी त के 22 जना त बेपत्तै भए, 2 जनाको मात्रै लास फेला परेको छ अहिलेसम्म। त्यसपछि भोटेकोशी भन्ने ठाउँमा चाहिँ त्यहाँ फुलपिङ भन्ने ठाउँमा एउटै घरको 5 जना मान्छे मऱ्यो। 5 जना मान्छे मरिसकेपछि त्यो पनि त्यहाँ चाहिँ लास 5 जनाको फेला पऱ्यो र त्यो एउटा मात्रै मान्छे त्यहाँ बाँच्यो। त्यो बाँचेको मान्छेलाई हामीले 1.5 लाख रुपियाँ तुरुन्तै लगेर दियौँ। र त्यो भोटेकोशी गाउँपालिकामा सरकारी मान्छेहरू पनि पुलिस र सेना पनि जान समस्या भइरहेको ठाउँमा मैले चाहिँ प्राइभेट हेलिकप्टरहरू व्यवस्था गरेर यो मुस्ताङका साथीहरू जो क्यानाडा र अमेरिकामा बस्नेहरूसँग सम्पर्क गरेर उहाँहरूले 10,70,000 रुपियाँ त्यहाँ बाढी पीडितहरूलाई बाँडिदिनु भयो। मैले उहाँहरूलाई लिएर गएँ, हेलिकप्टर मैले व्यवस्था गराएँ। त्यो 10,70,000 चाहिँ उहाँहरूले बाँडिदिनु भयो विभिन्न ठाउँमा। र हामीले बिरामीहरूलाई यहाँ तुरुन्तै त्यो चाहिँ 25 गते बिहानै हामीले बिरामीहरूलाई हस्पिटल ल्यायौँ, ह्याम्स हस्पिटलमा। त्यसको औषधि उपचारमा सहयोग गऱ्यौँ, बिरामीलाई पनि सहयोग गऱ्यौँ, मृतकलाई पनि सहयोग गऱ्यौँ। र त्यो जम्मूमा चाहिँ एउटा परिवारको 6 जना सदस्य थिए, 6 जना मध्येमा 5 जना चाहिँ मऱ्यो र एउटा मात्रै छिरिङ गोले भन्ने एकजना केटी मात्रै बाँच्यो। र उसलाई पनि मैले त्यही साथीहरू मार्फत 1,05,000 एकपटक युट्युबरहरू जानुभएको थियो, उहाँहरूले 1,81,000, त्यसै गरी अरू साथीहरूले पनि त्यहाँ सहयोग गर्नुभएको छ। र त्यो बच्चाको टोटल पढाइको जिम्मा पनि मैले ल्याएको छु र आज पनि उसको उहाँको अभिभावकलाई सम्पर्क भएको छ मेरो, ल ल्याइदिनुहोस्, यहाँ चाहिँ होस्टलमा राखेर पढाइदिन्छु म भनेर मैले भनेको छु। हामीले पढाउनु त्यसको पनि पढाउने जिम्मा हामीले लियौँ, यहाँ स्कुलमा मैले भनिसकेको छु। र त्यसपछि आएर चाहिँ भोटेकोशीका अरू भागहरूमा पनि हामीले चाहिँ सामग्री पठायौँ। त्यति हुँदाहुँदै फेरि सुनकोशी भन्ने ठाउँमा एउटा पहिरो गयो, उता चाहिँ जुगल गाउँपालिकाको लिदी भन्ने ठाउँमा पहिरो गयो। त्यो लिदी भन्ने ठाउँमा चाहिँ यो सरकार, चाहे स्थानीय सरकार भन्नुहोस्, प्रदेश भन्नुहोस्, केन्द्र भन्नुहोस्, सरकारको कमी कमजोरीले त्यहाँका 39 जना मान्छेको ज्यान गयो। के थियो वास्तविकता भने त्यहाँ पहिरो जान थालेको थियो, हामीले अलिकता टेन्टहरू पनि पठाइदिएका थियौँ पहिरो आयो भनेपछि। र त्यहाँका जनताहरूले चाहिँ यो गाउँपालिका, प्रदेश सरकार, गृह मन्त्रालय र प्रधानमन्त्री कहाँ निवेदन के दिएको थियो भने हामीलाई त्यहाँबाट चाहिँ ठाउँ सारिदिनुहोस्, हामी मर्छौँ, हामीलाई मार्छ पहिरोले भनेपछि जिल्ला प्रशासन कार्यालयले त्यो सार्नका लागि टेन्ट र खाद्यान्नहरू पठाइदिएको थियो। गाउँपालिकाको अध्यक्षले चाहिँ त्यो काम गर्दैन, सामान लगेर घरमा लगेर राखिदियो। स्वाट्टै पहिरो आयो, 39 जना बेपत्ता भए। त्यो चाहिँ गाउँपालिकाको अध्यक्ष, जुगलको अध्यक्ष, त्यसपछि आएर यो चाहिँ यो प्रदेश सरकार, केन्द्रीय सरकार, गृह मन्त्रालयको कमी कमजोरीले, गल्तीले, व्यवस्थाले, बेकुबीले त्यो मान्छेको ज्यान गयो। तर सुनकोशी गाउँपालिकामा काङ्ग्रेसले जितेको थियो, त्यहाँ चाहिँ पहिरो आयो वडा नम्बर 6 को चाहिँ धुसेनी भन्ने ठाउँमा। म चाहिँ जुठो बारेरै बसिरहेको थिएँ, अनि मलाई फोन आयो, फटाफट बास सारिदिइहाल्नुहोस् भने मैले, बास सारिहाल्नुहोस् तपाईँहरूले, अरू पछि कुरा पछि गरौँला भने। बास सारिदिइहाल्यो। बास सारिसकेपछि केही दिनपछि पहिरो आयो, 4 घर डुब्यो। त्यो घर डुबेको ठाउँमा चाहिँ त्यो घर बनाउनका लागि गाउँपालिकाको अध्यक्षलाई मैले भनेर प्रत्येक परिवार 5 लाखको दरले घर बनाउनका लागि पैसा दिने निर्णय गराइदिएँ। आजसम्म नेपालको इतिहासमा हरेक वर्ष बाढी पहिरो गइरहेछ। यो वर्ष पनि तराईका विभिन्न जिल्ला पहाडका विभिन्न जिल्लामा गइरहेछन्। कसैले पनि त्यति पैसा दिएको छैन। मैले चाहिँ त्यहाँ भन्ने त्यहाँका जनताहरू अहिले खुसी भएका छन्। र जो विस्थापित परिवारहरू हो उनीहरूलाई टेन्ट टाँगेर, खाद्यान्न दिएर, लत्ता कपडा दिएर, भाँडाकुँडा दिएर त्यहाँ चाहिँ एकदमै सुनकोशी गाउँपालिकामा चाहिँ पुरा व्यवस्थित साथसाथ राखेको छ। र लिदीको जनताहरू जो 39 जना बेपत्ता भए, अब त्यहाँ चाहिँ 32 जनाभन्दा बढीको त लासै फेला पर्यो र उनीहरूलाई अहिले चाहिँ अर्को ठाउँमा ठाउँ सारेर राखेको छ। त्यहाँ एकदम गरिब मान्छेहरू, तामाङहरूको बस्ती, जनजातिहरूको, र त्यहाँ 7 जना त्यहाँका बच्चाहरू जो बाबुआमा अभिभावक गुमाएका छन्, उनीहरूलाई पनि मैले 7 जनालाई यहाँ छात्रावासमै राखेर पढाइदिने व्यवस्थाको लागि मैले भनिदिएको छु र मैले विज्ञप्ति पनि निकालेँ। अब मैले चाहिँ मेरो टेलिफोन नम्बर दिएर अभिभावकहरू उहाँहरूको जो आफन्त नातागोता छन् मलाई जिम्मा लाउनुहोस् पनि भनेर मैले भनेको छु। मैले केही पार्टीका कार्यकर्ता साथीहरूलाई अराएको पनि छु, त्यो पनि मैले जिम्मा लिएर चाहिँ एउटा संस्था मार्फत पढाइदिनका लागि मैले भनिसकेको छु। र अर्को कुरा, मेलम्ची भन्ने ठाउँमा अर्को पहिरो गयो, थोरै एउटा भित्तो एउटा भत्किएको भरमा 10 जना मान्छे मऱ्यो त्यहाँ। म त्यहाँ त्यही दिन बिहान पुगेँ। म यो प्रसङ्गमा चाहिँ कृष्ण कडेल जो चाहिँ एउटा चाहिँ कलाकार पनि हुनुहुन्छ, उहाँको नाम लिन चाहन्छु। उहाँले मलाई फोन गर्नुभयो, म उहाँ जान लागिरहेको थिएँ बिहानै। त्यहाँ गएर चाहिँ राहत बाँड्ने काम हो। उहाँले पनि राम्रोसँग त्यहाँका त्यो पीडितहरू सम्पर्क गरेर पैसा दिनुभयो। र त्यसपछि म त्यहाँ पुग्दा त्यो क्षेत्रको कोही काङ्ग्रेस कम्युनिस्ट नेता कोही पनि पुगेका थिएन। त्यसपछि आएर चाहिँ उता बरुवा भन्ने ठाउँमा 2 जना मान्छे मरे त्यहाँ, तल 8 जना मरे मेलम्चीमा, माथि 2 जना बरुवामा मरे। त्यो बरुवामा मरेकाहरूलाई नै हामीले राहत दियौँ। फर्किने बेलामा चाहिँ बाटो ब्लक भयो र हामी चाहिँ धेरै माथि डाँडो त्यहाँ भोटेचौर निक्लेर काठमाडौँको साँखु निक्लेर हामी फर्क्यौँ। र अहिले बाढी पहिरोबाट कर्थली भन्ने ठाउँमा, बारबिसे नगरपालिका कर्थली भन्ने ठाउँमा पनि त्यस्तै स्थिति बाटोहरू बन्द भएको थियो। त्यहाँ हाम्रो क्षेत्रीय सभापति बालकृष्ण बस्नेतले निजी पैसाले त्यहाँ बाटो खोलिदिएको छ। त्यस्तै चाहिँ यता धार्पा भन्ने ठाउँ लगायत अहिले जिल्लाको विभिन्न ठाउँमा, अहिले हेलम्बु गाउँपालिकाको यो चाहिँ बोल्दे भन्ने ठाउँमा अब त्यहाँ पनि अब बाढी पहिरो गइरहेको छ। अहिले भर्खर सोध्दै थिएँ मैले, 32 धुरी विस्थापित भएको अवस्था छ भनेको छ। त्यहाँ चाहिँ मानवीय क्षति भएको छैन र विभिन्न ठाउँमा पहिरोको प्रकोपबाट नोक्सानी भइरहेको छ र हामी र हाम्रा साथीहरू सक्रियताका साथ हामी अहिले काम गरिरहेछौँ। अब यसै स्थितिमा एकातिर गरिबले घर बनाउनलाई बालुवा नपाउने, यतातिर आएर चाहिँ नेताहरू बाढी पहिरो र कोरोनाको प्रकोपमा हामीलाई काम गर्न नदिने, उतातिर चाहिँ अग्नि सापकोटा, माननीय अग्नि सापकोटाजीकै भतिजो सुबोध सापकोटा लगायत पूर्व माननीय सुभाष कर्मचारीको छोरो आफै लगायत र जिल्लाका चाहिँ युवा सङ्घका अध्यक्षहरू नेकपाका लगायतका कम्युनिस्टका वडाध्यक्षहरू निर्वाचितले अहिले करोडौँ करोडको बालुवा तस्करी गरेर एक त सरकारले बनाएको कानुन अनुसार चाहिँ यो असार साउन भाद्रमा खोलाबाट बालुवा ढुङ्गा गिटी केही निकाल्न पाइँदैन, निकाल्यो जबरजस्ती। त्यसपछि आएर भ्याट बिल पनि अब अहिले सब पक्राउ परिसक्यो, भ्याट बिल चाहिँ यो नक्कली। र हामी चाहिँ त्यसपछि बाढी पहिरोको काम गर्दा गर्दै म अहिले एक महिना चाहन्छु जिल्लामै बसेँ र म भर्खर हिजो मात्रै आउँदैछु। र त्यो
भनेपछि सभामुखकै संलग्नतामा बालुवा तस्करी भइरहेको छ सिन्धुपाल्चोक।
होइन, सभामुखको भतिजो केन्द्रीय सदस्य स्वयं गत वर्ष तपाईँलाई म यो प्रसङ्गमा भन्न चाहन्छु, गत
अलि संक्षेपमा हजुर।
वर्ष पनि उपराष्ट्रपतिज्यूको छोरा, ऊर्जा मन्त्रीका छोरा, गृहमन्त्रीका छोरा लगायत सुबोध सापकोटाजी अग्नि सागरजीको भतिजो केन्द्रीय सदस्य बसेर यही काम गरिरहेको थिएँ। त्यो बेला पनि मैले पुलिसहरूलाई भनेर यो समय नै छैन अहिले बालुवा उत्खनन गर्ने वर्षामा, यसो हो भने म काठमाडौँबाट विशेष फोर्स ल्याएर जिल्लाको सिमानामा समय दिन लाउँछु, त्यसपछि सिडिओ र एसपीको नै हालत हेर्नुहोस् भनेर मैले त्यहाँ चाहिँ प्रहरी प्रशासनलाई, पुलिस जिल्ला प्रशासनलाई भनेपछि सबै लहड्या थिए। अहिले पनि त्यहाँ करोडौँको बालुवा चाहिँ यसरी ल्याउनु लाग्यो हुनाले के अब त्यहाँ लफडा भइरहेछ। त्यो लफडामा चाहिँ सारा पत्रकारहरू खटिरहनु भएको छ, हाम्रा साथीहरू खटिरहेछन्, म आफै खटिरहेको छु। तपाईँलाई भनौँ आज चाहिँ 26 गते मैले 3 दिनको अल्टिमेटम दिएर वक्तव्य निकालेको छु। आजसम्म त्यो बालुवा सिज गरेर लिलाम गर्ने निर्णय गर्न र बालुवा उत्खनन गर्नेहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएन भने भोलिदेखि हामी यहाँबाट विशेष टोलीहरू लिएर गएर, मिडियालाई पनि अझ हामी गुहार्छौँ, विशेष टोलीहरू लिएर गएर चाहिँ यसलाई नियन्त्रण गर्ने र यो नियन्त्रण गरेको बालुवा चाहिँ बाढी पीडितहरूलाई घर बनाउनको लागि निःशुल्क वितरण गर्ने भन्ने एजेन्डाका साथ अहिले हामी अगाडि बढिरहेको छौँ।
हुन्छ, अब म समसामयिक कङ्ग्रेसको राजनीतिको बारेमा कुरा गर्न चाहन्छु। हालै महामानव बीपीको जन्म जयन्ती पनि मनाइरहेको छ कङ्ग्रेसले। आजको दिनमा कुरा गर्दाखेरि बीपीको विचार, बीपीको आदर्शलाई कङ्ग्रेसले किन आत्मसात गरेर व्यवहारमा लागू गर्न सकेन? अब कङ्ग्रेसले आफूलाई निर्मम हिसाबले आत्मसमीक्षा गर्ने बेला भएन?
बीपीको विचारलाई आत्मसातै नगरेको भन्ने चाहिँ होइन, तर समय परिस्थिति अनुसार यो बीपीको विचारलाई पनि कतिपय कुरालाई हुबहु त्यही लागू गरेर जानुपर्ने स्थिति छ, कतिपय कुरालाई चाहिँ परिमार्जित भएर जानुपर्ने पनि अवस्था। जस्तै बीपी कोइरालाले हरेक नेपाली म जस्तै हुन्, बीपी आफू जस्तो त्यति बनाउँछु, प्रत्येकको घरमा चाहिँ दुना गाई होस्, खेतीपाती गर्नलाई चाहिँ अलिकता करेसा बारी होस् होइन भनेर चाहिँ उहाँले व्याख्या गर्नुहुन्थ्यो व्याकरण सिलसिलामा। अहिले करेसा बारी र दुध दुना गाई मात्रै नभएर अहिले चाहिँ यो अत्याधुनिक ल्यापटप र मोबाइलहरूको जमाना छ होइन। त्यसैले अब हामी अलिकति त्यसबाट चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति छ, तर त्यही ग्राउन्डमा टेकेर जानुपर्ने छ। र यदा कदा म तपाईँले भन्नुभएको कुरा चाहिँ कतिपय कुराहरूमा पार्टीभित्र अवसरवादिताको कुरा, नेताहरू स्वार्थी हुने कुरा, नेताहरूले चाहिँ मुलुक र जनतालाई मात्रै अगाडि राखेर हेर्ने कुरा जुन बीपीको थियो, त्यसमा चाहिँ केही विचलन आएको हो कि भन्ने हामीलाई पनि महसुस भएको छ। त्यो कुरामा त्यो विचलन आयो भने नेताहरू आफू कमजोर हुनुहुन्छ, कमजोर भयो भने पार्टी कमजोर हुन्छ। र
जस्तो मोहनजी, अहिले पछिल्लो समय, पछिल्लो वर्षहरूमा खास गरी कङ्ग्रेसको जुन अवस्था रह्यो, दुरावस्था रह्यो, त्यसको चाहिँ मूल जिम्मेवारी कसले लिने, के कारण हो? किन सत्तामा रहँदा होस् या प्रतिपक्षमा रहँदाखेरि पछिल्ला वर्षहरूमा कङ्ग्रेस असाध्यै धेरै दयनीय अवस्थामा रह्यो, यो के कारण हो? यसको निर्मम समीक्षा गरेर आगामी दिनमा कसरी अघि बढ्छ कङ्ग्रेस?
अहिले तपाईँले सन्दर्भ पनि निकाल्नु भएको छ कि काङ्ग्रेसका नेता कार्यकर्ताहरू आफू भए ठिक अर्को भए बेठिक भन्ने खालको एउटा चाहिँ मनोविज्ञान अलिकति बढाए। मैले अहिले पनि सर्टमा भनेको थिएँ कि चाहे टिकट पाउँदा कुरा होस्, टिकट पाउँदा आफूले पाएन भने अर्कोलाई हराउनै पर्ने। काङ्ग्रेसको ठुलो विकृति यही हो। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालेको भए काङ्ग्रेस कहिल्यै हार्दैन थियो। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहालेकै हो र भोट नहाल्दा के अवस्था पर्यो त्यो देखियो छ अहिले। र काङ्ग्रेसले जुन ढङ्गले काम गरेर जानुपर्ने हो, हामी राजनीति गर्ने मान्छेको सम्पत्ति त जनता हो नि, हामी राजनीति गर्ने मान्छेको स्वार्थ त देश हो नि, जनताको स्वार्थ हो, देश हो नि। र जनता बलिया भयो भने, जनता हुने खाने भयो भने, देश दह्रो भयो भने, देश रहिरह्यो भने न राजनीति गर्ने हो। त्यसकारणले यसमा केही मैले अहिले भने यसमा केही विचलन आएको हो।
होइन, सत्तामा रहँदा त्यो चुनावको कुरा गर्नुभयो तपाईँले, मौका त पाएकै हो, सरकारको मौका पाएकै हो, बीपीको नाम लिनुहुन्छ तपाईँहरू, व्यवहारमा कुनै सामाजिक कामहरू गर्नु, जनतालाई खुसी बनाउन सक्ने, जनताको जीवनस्तर बदल्न सक्ने के काम त गरेन नि कङ्ग्रेसले।
म भन्दैछु होइन होइन सुन्नुहोस् है, अब सुन्नुहोस् यो कुरा होइन यो कुरामा चाहिँ मेरो सहमति छैन।
अहिले प्रतिपक्षमा पनि निरीह अवस्था छ।
तपाईँले अहिले भन्नुभएको कुरामा काङ्ग्रेसले जति काम गर्नुपर्ने थियो त्यो काम कम गरे हो र काङ्ग्रेसका, सुन्नु म भन्दैछु भने होइन होइन भने त्यो होइन म भन्दैछु हो, कार्यक्रम सक्रियताका साथ गाउँ गाउँमा खट्नुपर्ने।
हो, गतिलो काम गर्न नसक्नु कारण कसको? नीति हो कि नेतृत्व हो कि कार्यक्रम नपुगे हो कि?
अहिले भन्नुहोस् न, अहिले आएर कोरोना भाइरसको महामारी बढिरहेको बेलामा, अहिले बाढी पहिरोको जोखिम भएको बेलामा केही नेता कार्यकर्ताहरू खटिरहनु भएको छ, केही काठमाडौँ बसेर कुरा जोतिरहनु भएको छ, अथवा अरू राजधानीमा चाहिँ प्रदेशको राजधानीमा जोतिरहनु भएको छ। जतिखेर जनतालाई सङ्कट पर्छ जनप्रतिनिधिहरूको उपस्थिति यहाँ जरुरत छ। तैँले के गरिस् भन्नु होला फेरि तपाईँहरूले मलाई भने होइन, त म भन्दैछु भने म भन्दैछु पार्टी सभापतिले मात्रै मलाई के पार्टी सभापतिले परिचालन गर्नुभएको छ?
अनि त्यसको कमान्डिङ गर्ने काम त पार्टी सभापतिको काम हो नि। खोइ पार्टी सभापतिले राम्रोसँग परिचालन गर्न सक्नु भयो सङ्गठन?
पार्टी सभापतिले राम्रो काम गरेर सबैलाई भन्नुभएको छ। म खटिरहेको छु, म जस्तै कि अरू केही नेता कार्यकर्ता साथीहरू खटिरहनु भएको छ। म अब हामीलाई कसले रोकेको छ?
जसले काम गर्दैन उहाँहरूलाई उचित दण्ड र
सुन्नु न भने चुनाव हराउनलाई त यहाँ दण्ड गर्न पाइँदैन। चुनाव हराउनलाई दण्ड गर्न नपाइने ठाउँमा काम गरेन भन्दा कारवाही गर्ने अधिकार कहाँ छ? एउटा चाहिँ यो के भने यो त हामीले बुझिदिनु पर्ने कुरा हो। तपाईँ एकछिनलाई मान्नुहोस्, काङ्ग्रेसको अहिले चाहिँ अनुशासन समिति बनाएको छ। अनुशासन समितिले चुनावमा ककले ककलाई हरायो, उजुरीमाथि छानबिन गरेर कारवाही गर्नुपर्ने बेलामा प्रमाणको आधारमा कारवाही गर्नुपर्ने हो नि त। तर त्यहाँ चाहिँ अब एका पक्षले सहमति बिना कारवाही गर्न पाइँदैन भनेर त्यो पासै गर्न दिएन, नदिइसकेपछि सहमतिबाट कारवाही गर्ने भनेर चाहिँ लेखेको छ।
होइन, तपाईँको पार्टी गतिशील हुन नसक्नु, तपाईँहरूको पार्टी नेपाली कांग्रेस चाहिँ प्रभावकारी हुन नसक्नु, लोकप्रिय हुन नसक्नु, एक ढिक्का हुन नसक्नु, त्यसको जिम्मेवारी मोहन बस्नेतले लिने कि शेरबहादुर देउवाले लिने पार्टी सभापतिको?
अनि सहमति त कारवाही गर्न हुँदै हुँदैन। होइन, यो हामी सबैले लिने। जस्तो मेरो जिल्लामा मैले लिनु पर्यो वा मेरो जिल्लामा पार्टी सभापति को छ उसले लिनु पर्यो। अर्काको कमसेकम हामीसँग 80-85 जना त केन्द्रीय सदस्य त छौँ नि, अहिले त बढी पनि रहेको छ विजय गजराजजीको पार्टी र अरू केही पार्टीहरू मिलेर आउँदा होइन। र हामी आफ्नो जिल्ला के गरिरहेको छौँ, हामीले खट्ने हो। पार्टी सभापतिको हैसियतले सबभन्दा बढी जिम्मा उहाँले लिनु पर्यो, वरिष्ठ उपाध्यक्षले दोस्रो जिम्मा लिनु पर्यो वा अरू पदाधिकारीले जिम्मा लिनु पर्यो, अर्को वरिष्ठ नेता हुनुहुन्छ उहाँले त्यही अनुसारको जिम्मा लिनु पर्यो। टिकट बाँड्ने बेला सबै जन्ती बसेर बाँड्ने, अनि चुनाव एक्लै अर्कालाई पाएसम्म हराउने, अनि त्यसपछि आएको परिणाममा चाहिँ सभापति मात्रै दोष लिने, दोष जिम्मा लिनुपर्ने वा अरू कसैले जिम्मा लिने भन्दा सबैले लिने हो
भने तपाईँको विश्लेषणमा पार्टी सभापति शेरबहादुर देउवाले राम्रो काम गरिरहनु भएको छ।
होइन। उहाँका पनि केही कमी कमजोरी छन्। उहाँले चाहिँ अघि मैले भने नि, शेरबहादुर देउवाज्यूले पार्टीको विधान अनुसार चाहिँ कडाइका साथ अगाडि बढ्नु भएन कि, मैले त्यही भन्दै कडाइका साथ उहाँ अगाडि बढ्नु भएन, उहाँले सबैलाई मिलाएर लाने मात्र कोसिस बढी गर्दा यो स्थिति आएको।
म त्यो बारेमा आउँछु। जस्तो नेपाली कङ्ग्रेसको यो
मिलाएर लाने, ऊ कराउने मिलाउने, उता कराउने मिलाउने, उता कराउने मिलाउने भन्दाखेरि बिग्रिया हो।
नेपाली कांग्रेस जस्तो देशकै सबैभन्दा पुरानो र ठुलो लोकतान्त्रिक पार्टीमा तपाईँहरूकै अर्को पक्ष भन्नुहोस्, पौडेल पक्षले लोकतन्त्र भएन भनेर चिच्याइरहेको छ। आम मानिसहरूले नेपाली कांग्रेसलाई लोकतान्त्रिक पार्टी भनेर कसरी पत्याउने, कसरी विश्वास गर्ने?
तपाईँले अहिले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। अब म पार्टीको केन्द्रीय सदस्य, अधिकांश मिटिङमा, थोरै मिटिङमा म भइनँ होला, यो बाढी पहिरो कोरोनाको प्रकोपले होइन भने म मिटिङमा प्रायः रहेको मान्छे हुँ। सुन्नुहोस्, प्रक्रिया भएन भने के लोकतान्त्रिक प्रक्रिया भएन भन्ने म भन्छु भने म यसो भन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नेपाली काङ्ग्रेसको विधानमा पदाधिकारीहरूले बैठक बसेर निर्णय गर्ने भन्ने लेखेको छैन।
अनि पार्टीभित्रै लोकतन्त्र छैन अनि कङ्ग्रेसले लोकतन्त्र गफ दिएर पताउँछ मान्छेहरूले भने।
रामचन्द्र दाई आफै पदाधिकारी पनि होइन, सहमतिको आधारमा वरिष्ठ नेता घोषित हुनुभयो। योभन्दा अगाडि शेरबहादुर दाई वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँ पनि विधानसम्मत वरिष्ठ नेता हुनुभयो होइन, सहमतिको आधारमा उहाँ पनि वरिष्ठ नेता हुनुभएको थियो। अनि यो वरिष्ठ नेता भन्ने पद ग्रहण गर्न जो कोही भए पनि कुन विधानले दिएछ? पदाधिकारी भनेर निर्णय गर्न कुन विधानले दिएछ? अहिले त पदाधिकारी हाम्रो विधानमा पदाधिकारी निर्णय गर्ने भन्ने छैन। पदाधिकारी कुनै एउटा बडी होइन, पार्टीको कुनै एउटा को चाहिँ अङ्ग होइन। अहिले त पदाधिकारी मात्रै होइन, एक दुईजना त्यहाँ केन्द्रीय समितिमा ट्याउ ट्याउ कराउन थालेपछि म नाउँै तोकेर भन्छु नि, सिटौलाजीलाई लगेर राखिन्छ। अस्ति त अर्जुन नरसिंह केसीजीलाई पनि लगेर राखेको थियो, डाक्टर रामशरण महतलाई पनि लगेर राखेको थियो, अरू पनि एक दुईजना हुनुहुन्थ्यो। आफूलाई त्यो मिटिङमा बोलाएपछि सबै चुप हुने, अनि नेवी सङ्घमा भागभन्डा मिलाइदिएपछि विधान सम्मत हुने पदाधिकारीको बैठकले।
भने रामचन्द्र पौडेलहरूको माग जायज देख्नु न तपाईँ,
त्यसपछि आएर सुन्नु सुन्नु, जायज कुनै हालतमा छैन। सुन्नुहोस्, किन छैन भन्नुहुन्छ भने उहाँहरूलाई अनुकूल परेर गरेको निर्णय जति चाहिँ अवैधानिक भए पनि जायज हुने, अनि उहाँहरूलाई चित्त नबुझेको कुरा चाहिँ जायज नहुने।
जायज हो नि।
अहिले उहाँहरू विभाग किन गठन गर्यो यो अवैध, मलाई हजुर
अनि यस म संक्षिप्त, हामीसँग एकदम समय छ। जस्तो महाधिवेशनको मुखमा आएर पार्टी सभापतिले यसरी मनोमानी विभाग गठन गर्ने, विभागमा अरू मनोनयन गर्दाखेरि त यसले त नराम्रो सन्देश गएकै होला पार्टीमा।
होइन, सुन्नुहोस् न भने यो सुन्नु न, यो विभाग गठन गर्न नदिने उहाँहरू नै हो।
यो ठिक हो त शेरबहादुर देउवा पार्टी सभापतिको हिसाबले गर्नुभयो?
4 वर्ष भयो आदरणीय सभापति शेरबहादुर देउवाजीले ल यो चाहिँ विभागका प्रमुखहरूको नाम दिनुहोस्, 40% दियो।
अहिले गठन गर्नु उपयुक्त समय हो त?
मलाई भनिदिनु न, मलाई सुन्नुहोस् न, अब गर्दै नगर्ने भने के छ? दिनु भएन, दिनु भएन, दिनु भएन, त्यसपछि आएर गठनको प्रक्रिया अहिले हो र धेरै पहिला सुरुवात भयो। त खालि अहिले पनि के छ भने 40% विभागको प्रमुख रामचन्द्र दाईहरूको समूहलाई छोडिदिएको छ। जो विभाग गठन भयो, म पनि खेलकुद विभागको प्रमुख हुँ, मलाई पनि के गरिएको छ भने 40% चाहिँ उहाँहरूलाई राखिदिनुहोस्। 50 जना नियुक्ति गर्न पाउने ठाउँमा मैले पनि अहिले चाहिँ 28 जना मात्रै नियुक्ति गरेर बसेको छु, 27 जना नियुक्ति गरेर बसेको छु होइन।
कङ्ग्रेसलाई बलियो गर्ने कुरामा, कङ्ग्रेसलाई लोकतान्त्रिक बनाउने कुरामा, गतिशील बनाउने कुरामा पौडेलहरूको सहयोग छैन तपाईँहरूको।
मैले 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 होइन, यो विभाग गठन गर्ने कुरामा नि उहाँको किन त्यो पनि मलाई भन्न दिनुहोस् न, अझ जनताले जान्न जरुरी हुन्छ।
समय एकदम संक्षिप्तमा।
उहाँहरू सानो सानो एउटा उपगुटहरू मिलेर एउटा चाहिँ गुट बनाएको छ। त्यो उपगुटहरूमा धेरै इन्ट्रेस्टका मान्छेहरू हुनुहुन्छ।
जस्तो देउवा काङ्ग्रेस, पौडेल काङ्ग्रेस, निधि काङ्ग्रेस, प्रकाश माने काङ्ग्रेसबाट कङ्ग्रेस कहिले बन्ने एउटा कुरा। दोस्रो कुरो आगामी सभापति, पार्टी सभापति को हुन्छ नेपाली कङ्ग्रेसमा? किनभने तपाईँले अहिलेका सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनमा सभापति लड्ने चाहना गरिरहँदाखेरि उहाँको निकटतम सहयोगी उपसभापति विमलेन्द्र निधिले त प्रष्ट रूपले विद्रोह गर्ने सङ्केत देखाइसक्नु भएको छ।
उहाँ छैन।
अब कस्तो सभापति आउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ तपाईँहरू अन्तमा?
अहिले चाहिँ रामचन्द्र दाईहरूको ग्रुपमा 4-5 जना सभापति उम्मेदवार भइसक्नु भएको छ। अन्तिममा कम्तीमा पनि दुईवटा सभापति उम्मेदवार हुन्छन्। तपाईँ अहिले लेखेर राख्नुहोस्, प्रकाशमान सिंह, शशाङ्क कोइराला, कुनै हालतमा पनि उहाँहरू दुईवटा उम्मेदवार हुनुहुन्छ। त्यसभन्दा बाहेक कतिजना थपिनु होला, भविष्यले बताउला। यता भीमलेन दाईले शेरबहादुरजीलाई सल्लाह गरेर मेरो पनि इच्छा छ भने हो र उहाँलाई चाहिँ अहिलेको शेरबहादुर दाई पछिको महत्त्वपूर्ण पद उहाँले पाउनुहुन्छ र उहाँ
भने आगामी महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा नै पुनः दोहोरिनुहुन्छ।
शेरबहादुर निर्विवाद हो र अब हुने सभापति पनि शेरबहादुर देउवा हो। तपाईँहरू अहिले यो नयाँ युवा गुरुहरू भन्ने पनि छ नि अहिले, त्यो युवाहरू भन्नेहरू चाहिँ
के हो यो युवाहरू जसरी सक्रिय हिसाबले नेतृत्व परिवर्तनको कुरा छ,
त्यही त भने युवाहरूको के होइन, युवाहरूको चाहिँ एउटा ग्रुप बन्छ कहिलेकाहीँ, अनि बार्गेनिङ गर्छन्, त्यसपछि आएर चाहिँ चुनाव आइसकेपछि 4-5 जना नेताका पछि लाग्छन्, कसरी आफूलाई त्यहाँ चाहिँ फिट हुने हो, कुन पद पाइने हो, दौडधुप गर्छन्। युवाहरूले त पार्टी अहिले कमजोर भएको छ भने पार्टी बलियो बनाउने एजेन्डा के हो, पार्टीलाई कसरी हाँक्ने हो, नीति के हो, कार्यक्रम के हो, योजना के हो, यो बेकार कुरा हो, यो केही पनि होइन, यो केही पनि होइन।
गगन विश्व प्रकाश प्रतिपूर्णहरूमा केही छैन क्षमता।
अब अहिले नि, अब तपाईँलाई म अहिले बताउँछु, बाढी र पहिरोको यत्रो जोखिम र कोरोनाको महामारीमा यो पार्टीलाई हाँक्छु चलाउँछु, काङ्ग्रेसले केही गर्न सकेन भएर गफ दिने युवाहरू के गरिरहनु भएको छ?
आगामी चुनावमा संक्षिप्तमा काङ्ग्रेस हुन्छ हुन्छ हुन्छ। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र प्लस तपाईँले जसरी जनताहरूको बिचमा बसेर जनताका समस्याहरू सम्बोधन गर्नको लागि जे जसरी एउटा जनप्रतिनिधिको नाताले पार्टीको नेताले लागिरहनु भएको छ, आगामी दिनमा पनि तपाईँहरू यसरी नै गतिशील भएर निरन्तर लागिरहनुहोस्। तपाईँको यो कामको लागि शुभकामना बधाई दिन चाहन्छु।
धन्यवाद। अब म जुन काममा लागिरहेको छु, कामका विषयमा पनि तपाईँले जिज्ञासा राखिदिनु भयो र मलाई उत्साहित गर्नुभयो। अझ म तपाईँको स्टुडियोमा आएर म जिल्ला फर्किँदा अथवा मेरो कार्यक्षेत्रमा जाँदा नेपाली कङ्ग्रेसलाई जुन ऊर्जा दिने मात्रै कुरा होइन, समग्र रूपमा नेपाली जनताको मर्म र भावना अनुसार काम गर्ने कुरामा अझ मलाई प्रेरणा मिलेको छ, त्यसका लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।